आज मिति 2083 साल आषाढ महिनाको 2 गते मंगलबार, तदनुसार जुन 16 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल आषाढ महिनाको 2 गते मङ्गलबार, तदनुसार जुन 16 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज चन्द्रोदय त्रिपुष्कर बेलुका 7:29 भोलि बिहान 4:20 रहनेछ र अन्तर्राष्ट्रिय रेमिट्यान्स दिवसको पर्व पनि आज परेको छ। शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो। आषाढ महिना शुद्ध ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ 3 घडी 52 पलाको, जो बिहान 6:43 रहनेछ र तत्पश्चात भने द्वितीय तिथि प्रारम्भ हुनेछ, जो 57 घडी 55 पलाको रहेको छ। भनेको भोलि बिहान 4:20 रहनेछ र तत्पश्चात तृतीया प्रारम्भ हुनेछ। नक्षत्रको कुरा गर्दा आद्रा नक्षत्र रहेको छ 35 घडी 47 पलाको, जो बेलुका 7:29 रहनेछ र गण्ड योग रहेको छ 5 घडी 59 पलाको, जो बिहान 7:33 रहनेछ र वृद्धि योग प्रारम्भ हुनेछ तत्पश्चात 58 घडी 32 पलाको। त्यस्तै करणको कुरा गर्दा बवकरण रहेको छ बिहान 6:43 र तत्पश्चात भने बालवकरण प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज मिथुन राशिमा नै रहनेछन् अहोरात्र। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:10 देखि 6:53 रोग बेलाको समय रहनेछ भने 6:53 देखि बिहानको 8:36 उद्वेग बेलाको समय रहनेछ र 8:36 देखि बिहानको 10:19 चर बेलाको समय रहनेछ भने 10:19 देखि दिनको 12:02 लाभ बेलाको समय रहनेछ र 12:02 देखि दिनको 1:45 अमृत बेलाको समय रहनेछ भने 1:45 देखि दिनको 3:28 काल बेलाको समय रहनेछ र दिनको 3:28 देखि बेलुकाको 5:11 शुभ बेलाको समय रहनेछ भने 5:11 देखि साँझको 7 बजेसम्म रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आज विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा लाग्नुहुने महानुभावहरूको लागि निकै अनुकूल समय रहने देखिएको छ। नयाँ लगानीका क्षेत्रहरू पहिचान हुन सक्छन्। पराक्रम र उत्साह बढेर जाने खालको योग परिरहेको छ। आर्थिक पक्ष पराक्रम भावमा सूर्य र चन्द्रमाको बल रहने भएकाले आर्थिक लाभका अवसरहरू प्रशस्त मिल्ने खालको योग पनि परिरहेको छ र रोकिएका धन पनि आज उठ्न सक्छ।
शिक्षा र करियरको कुरा गर्दा बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ भने विद्यार्थीवर्गका लागि नयाँ कुरा सिक्ने र प्रतिस्पर्धामा विजय हुने खालको समय आज देखिएको छ। स्वास्थ्य र पारिवारिक स्थितिको बारेमा चर्चा गर्दा पारिवारिक सम्बन्धमा मधुरता छाउनेछ र दाजुभाइ तथा मित्रवर्गबाट पूर्ण सहयोग पनि आज मिल्ने खालकै योग परिरहेको छ। स्वास्थ्य सबल रहनेछ। आँधीहुरीले रुखको जरालाई अझ बलियो बनाउँछ। मेष राशिका महानुभावहरू, आफ्नो भित्री साहसलाई चिन्नुहोस् र अघि बढ्नुहोस्। सफलता तपाईँको प्रतीक्षामा छ। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका जातकहरूका लागि आजको दिन व्यापार व्यवसायको क्षेत्रमा विशेष चर्चा गर्दा वाणी र धन स्थान अर्थात् द्वितीय भावमा सूर्य र चन्द्रमाको योग हुने भएकाले व्यापारमा बोलीको प्रभावले गर्दा राम्रो आम्दानी हुने खालको योग परिरहेको छ। आर्थिक पक्षको कुरा गर्दा बचत बढ्नेछ र दीर्घकालीन लगानीका लागि समय आज उपयुक्त देखिएको छ। पैतृक सम्पत्तिको विवाद पनि सुल्झिएर जान सक्ने सम्भावना रहेको छ भने शिक्षा र करियर क्षेत्रको कुरा गर्दा कार्यक्षेत्रमा तपाईँको सल्लाह र सुझावको उच्च मूल्याङ्कन हुने खालको योग परिरहेको छ। अध्ययन अध्यापनमा रुचि बढेर जानेछ र स्वास्थ्य र पारिवारिक स्थितिको विषयमा कुरा गर्दा खानपानमा अलि ध्यान पुर्याउन आवश्यक हुनेछ। मुख वा आँखामा सामान्य समस्या देखिन सक्छ र परिवारमा असमझदारी हटेर सुखद वातावरण छाउने खालको योग पनि परिरहेको छ। धैर्यता र निरन्तरता नै वृष राशिका जातकहरूको वास्तविक गहना हो। परिस्थिति जस्तोसुकै भए पनि आफ्नो निष्ठा भने नछोड्नुहोस्। विजय निश्चित तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका जातकहरूका लागि आजको दिन व्यापार व्यवसायको कुरा गर्दा सूर्य र चन्द्रमा दुवै तपाईँको आफ्नै राशि प्रथम भावमा गोचर गरिरहेको हुनाले व्यापारमा नयाँ उत्साह र ऊर्जाका साथ काम सुरु गर्न सकिने खालको योग परिरहेको छ, जसले दूरगामी फाइदा पनि आज तपाईँलाई प्रदान गर्नेछ। आर्थिक पक्षको कुरा गर्दा आम्दानीका स्रोतहरू फराकिला बनेर जानेछन् र मान सम्मान साथै प्रतिष्ठामा पनि वृद्धि हुने योग परिरहेको छ। शिक्षा र करियरको कुरा गर्दा उच्च ओहदाका व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ र रोजगार वा करियरमा ठूलो फट्को मार्ने अवसर पनि यहाँलाई प्राप्त हुन सक्ने देखिएको छ। स्वास्थ्य अनि पारिवारिक स्थितिको बारेमा कुरा गर्दा भने मानसिक रूपमा अत्यन्तै सक्रिय र प्रसन्न रहनुहुनेछ आज र जीवनसाथीहरूसँगको सम्बन्ध अझ प्रगाढ बनेर जाने खालको योग परिरहेको छ। आफ्नो विचारको शक्तिलाई चिन्नुहोस्। मिथुन राशिका महानुभावहरूका लागि तपाईंभित्र ब्रह्माण्डलाई बदल्न सक्ने नवीन ऊर्जा र बौद्धिकता लुकेको छ। आफू आफैलाई पहिचान गर्ने प्रयास गर्नुहोस्। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका जातकहरूका लागि आजको दिन व्यापार व्यवसायको क्षेत्रमा द्वादश भावमा अर्थात् 12औं भावमा चन्द्रमा र सूर्यको योग रहने भएकाले व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ र वैदेशिक व्यापार वा विदेशसँग सम्बन्धित कामहरूबाट विशेष लाभ मिल्ने खालको योग पनि आज परिरहेको छ। आर्थिक पक्षको कुरा गर्दा खर्चको मात्रामा केही वृद्धि हुन सक्छ, त्यसैले बजेट बनाएर चल्नु बुद्धिमानी हुनेछ। योजना बनाएर खर्च गर्दा राम्रो हुनेछ। अचानक हुने फजुल खर्चबाट बच्नु नै आज हितकर साबित हुनेछ। शिक्षा र करियरका बारेमा कुरा गर्दा देवगुरु बृहस्पति तपाईँको आफ्नै राशिमा उच्च रहने भएकाले करियरमा ठूलो सङ्कट भने आउने छैन। अध्यात्म र अनुसन्धानमूलक क्षेत्रमा सफलता मिल्ने खालको योग परिरहेको छ। स्वास्थ्य र पारिवारिक स्थितिको बारेमा कुरा गर्दा भने आँखाको समस्या वा अनिद्राले सताउन सक्छ। अनावश्यक यात्रा वा विवादहरूबाट टाढै रहनु यहाँको लागि राम्रो हुनेछ र परिवारको साथले भने यहाँलाई ऊर्जा प्रदान गर्ने खालको योग परिरहेको छ। विशेष गरेर कर्कट राशिका महानुभावहरूका लागि संवेदनशील हृदय भएका तपाईँ हुनुहुन्छ र खर्च वा चुनौतीसँग नडराउनुहोस्। रात जतिसुकै गाढा भए पनि भोलिको उज्यालो सूर्यलाई कसैले पनि रोक्न सक्दैन। यो भावका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका जातकहरूका लागि आजको दिन व्यापार व्यवसायको क्षेत्रमा कुरा गर्दा एकादश भावमा अर्थात् 11औं भावमा लाभ स्थानमा चाहिँ राशि स्वामी सूर्य र चन्द्रमाको युति भएकाले व्यापार व्यवसायमा सोचेभन्दा बढी आम्दानी र सफलता हात लाग्ने खालको योग परिरहेको छ। र आर्थिक क्षेत्रमा भने आर्थिक दृष्टिकोणले आजको दिन सर्वोत्कृष्ट रहनेछ। रोकिएका पुराना ऋण वा बक्यौता रकम सजिलै प्राप्त हुने खालको सम्भावना पनि देखिएको छ। र शिक्षा र करियरको कुरा गर्दा नयाँ रोजगारीको अवसर मिल्न सक्छ। प्रशासनिक वा सरकारी क्षेत्रका कामहरू द्रुत गतिमा अगाडि बढेर जाने खालको योग पनि परिरहेको छ। स्वास्थ्य र पारिवारिक स्थितिमा भने सन्तान सुख मिल्नेछ र समाजमा तपाईको लोकप्रियता पनि बढेर जाने खालको योग परिरहेको छ। स्वास्थ्य पूर्ण रूपमा सबल रहनेछ। सिंह राशि सिंह जस्तै नेतृत्वदायी क्षमता राख्ने वर्ग हो। आजको दिन तपाईको पराक्रम देखाउने समय हो। आफ्नो क्षमतामा अगाध विश्वास राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका जातकहरूका लागि आजको दिन व्यापार व्यवसायको बारेमा चर्चा गर्दा दशम अर्थात् कर्म भावमा सूर्य र चन्द्रमाको शुभ गोचरले गर्दा व्यापारमा नयाँ उचाइ हासिल हुन सक्ने सम्भावना देखिएको छ। उद्योगभन्दा उत्पादनमूलक क्षेत्रमा गरेको लगानीले राम्रो प्रतिफल प्रदान गर्नेछ। र आर्थिक पक्षमा बुबा वा समाजका प्रतिष्ठित व्यक्तिहरूको सहयोगमा आर्थिक लाभ मिल्ने खालको योग परिरहेको छ। धनार्जनका नयाँ स्रोतहरू पनि खुलेर जानेछन्। शिक्षा र करियरका बारेमा कुरा गर्दा भने कार्यस्थलमा पदोन्नति वा थप जिम्मेवारी मिल्ने योग परिरहेको छ भने तपाईँको कार्य सम्पादन शैलीको आज सबैले प्रशंसा गर्नेछन्। स्वास्थ्य र पारिवारिक स्थितिको बारेमा कुरा गर्दा भने पारिवारिक सुख शान्ति कायमै रहनेछ र मातापिताको आशीर्वादले बिग्रिन लागेका कामहरू पनि बनेर जाने खालको योग परिरहेको छ। स्वास्थ्य आज उत्तम रहनेछ। विशेष गरेर कन्या राशिका जातकहरूका लागि तपाईको ससाना कुरामा ध्यान दिने र व्यवस्थापन गर्ने अनौठो खुबीले आज तपाईलाई सफलताको शिखरमा पुर्याउनेछ। निरन्तर अगाडि बढ्नुहोस्। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका जातकहरूका लागि आजको दिन व्यापार व्यवसायको बारेमा कुरा गर्दा नवम अर्थात् भाग्य भावमा सूर्य र चन्द्रमाको गोचरले गर्दा भाग्यले पूर्ण साथ प्रदान गर्नेछ तपाईलाई र व्यावसायिक सिलसिलामा गरिने लामो दूरीको यात्रा पनि आज तपाईको लागि फलदायी साबित हुनेछ। आर्थिक पक्षमा धार्मिक वा परोपकारी कार्यमा धन खर्च हुन सक्छ, जसले मानसिक सन्तुष्टि यहाँलाई प्रदान गर्नेछ। भाग्यको बलले आकस्मिक धन लाभको पनि योग परिरहेको छ। शिक्षा र करियरको बारेमा कुरा गर्दा भने उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूका लागि समय निकै अनुकूल देखिएको छ। वैदेशिक रोजगारी वा अध्ययनका लागि गरिएका प्रयासहरू सफल हुनेछन् भने स्वास्थ्य र पारिवारिक स्थितिको बारेमा कुरा गर्दा गुरुजन र आध्यात्मिक गुरुहरूको सामिप्यता मिल्ने खालको योग पनि परिरहेको छ र पारिवारिक वातावरण सुखमय र आध्यात्मिक रहने खालको योग परिरहेको छ। विशेष गरेर तुला राशिका जातकहरूका लागि आजको दिन सन्तुलित र न्यायप्रेमी हुनुहुन्छ तपाईँहरू। भाग्य सधैँ कर्म गर्नेहरूको पक्षमा उभिने गर्छ र आफ्नो सत्कर्मको मार्गमा भन्ने निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि र वृश्चिक राशिका जातकहरूका लागि आजको दिन व्यापार व्यवसायको बारेमा चर्चा गर्दा अष्टम भावमा चन्द्रमा र सूर्यको युति रहने भएकाले व्यापार व्यवसायमा नयाँ निर्णयहरू गर्दा निकै सतर्कता अपनाउनु हितकर हुनेछ। साझेदारीका काममा असमझदारी बढ्न सक्छ र आर्थिक पक्षको कुरा गर्दा आर्थिक कारोबार गर्दा कागजपत्र राम्ररी जाँचबुझ गर्नु आवश्यक हुनेछ। अचानक धनहानि हुने वा अनावश्यक जरिवानामा फस्नुपर्ने स्थिति आउन सक्ने खतरा देखिएको छ। शिक्षा र करियर क्षेत्रमा कुरा गर्दा विशेष गरेर कार्यक्षेत्रमा गुटबन्दी र राजनीतिबाट टाढै रहनु यहाँको लागि हितकर साबित हुनेछ। गोपनीयता कायम राख्नु नै आजको दिनको तपाईँको लागि मूल मन्त्र हुनेछ। स्वास्थ्य र पारिवारिक स्थितिका बारेमा कुरा गर्दा भने स्वास्थ्यमा केही मन्दी आउन सक्छ। विशेष गरी पेट वा कलेजोको ध्यान पुर्याउनुहोला। परिवारका सदस्यहरूसँग बोल्दा संयम अपनाउनु नै राम्रो हुनेछ।
र विशेष गरेर वृश्चिक राशिका दृढ सङ्कल्पी महानुभावहरूका लागि अष्टम भावको चुनौतीले तपाईँको आन्तरिक शक्तिलाई ब्युझाउनेछ आज र समस्याहरू क्षणिक हुन्, तपाईँको आत्मबल भने स्थायी हो। आत्मबललाई चाहिँ गुम्न नदिनुहोला। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि र धनु राशिका जातकहरूका लागि आजको दिन व्यापार व्यवसायको बारेमा कुरा गर्दा सप्तम भावमा सूर्य र चन्द्रमाको शुभ दृष्टि तथा उपस्थिति रहने भएकाले दैनिक व्यापार र साझेदारीका कामहरूबाट ठूलो लाभ मिल्ने योग परिरहेको छ। नयाँ व्यावसायिक सम्झौता पनि आज हुन सक्छ र आर्थिक पक्षको कुरा गर्दा आम्दानीका पाटाहरू सुदृढ रहनेछन्। विलासिताका सामान वा सवारी साधन खरिद गर्ने योग पनि आज परिरहेको छ। शिक्षा र करियरका बारेमा कुरा गर्दा भने सार्वजनिक क्षेत्र वा समाजसेवामा लागेकाहरूका लागि मान सम्मान पाउने समय छ र करियरमा सहकर्मीहरूको पूर्ण सहयोग पनि आज तपाईँलाई प्राप्त हुन सक्छ। स्वास्थ्य र पारिवारिक स्थितिका बारेमा कुरा गर्दा भने दाम्पत्य जीवन अत्यन्तै मधुर र रोमान्टिक रहनेछ। अविवाहितहरूका लागि विवाहको कुरा अगाडि बढ्न सक्छ र स्वास्थ्य पनि राम्रै रहने खालको योग परिरहेको छ। विशेष गरेर धनुराशिका लक्ष्यप्रेमी महानुभावहरू जीवनसाथी र सहयोगीहरूको साथले आज तपाईँको यात्रा अझ सबल सहज बन्नेछ। आफ्नो सकारात्मक सोचका साथ पाइला भने अगाडि बढाइरहनुहोस्। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका जातकहरूका लागि आजको दिन षष्ठ अर्थात् छैटौं भावमा सूर्य र चन्द्रमाको प्रभावले गर्दा प्रतिस्पर्धीहरू स्वतः परास्त हुनेछन्। ऋण मोचनका प्रयासहरू पनि सफल बनेर जाने खालको योग परिरहेको छ। व्यावसायिक अवरोधहरू हटेर जानेछन्। साथै आर्थिक पक्षको कुरा गर्दा पुराना फँसेका धन रकमहरू फिर्ता आउन सक्ने सम्भावना देखिएको छ भने कठोर मेहनतको उचित फल आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आर्थिक स्थिति सबल नै रहनेछ। शिक्षा र करियरका बारेमा कुरा गर्दा भने लोकसेवा वा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका महानुभावहरूका लागि आजको दिन फलदायी साबित हुनेछ। कार्यक्षेत्रमा तपाईँको प्रभाव पनि आज बढेर जाने खालको योग परिरहेको छ। स्वास्थ्य र पारिवारिक स्थितिका बारेमा कुरा गर्दा भने मामा घर वा मावली पक्षबाट सहयोग मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ र पुराना रोगहरूबाट मुक्ति मिल्ने खालको योग परिरहेको छ। मकर राशिका परिश्रमी महानुभावहरूका लागि विशेष गरेर आजको दिन सङ्घर्षले नै हिरालाई चम्काउने गर्छ। आजका चुनौतीहरू भोलिको सफलताको बलियो जग हुन् भन्ने कुरा नबिर्सिनुहोला। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि आजको दिन व्यापार व्यवसायको बारेमा कुरा गर्दा पञ्चम भावमा चन्द्रमा र सूर्यको उपस्थितिले गर्दा रचनात्मक र सेयर बजार जस्ता क्षेत्रमा गरिएको लगानीले आज राम्रो लाभ प्रदान गर्न सक्ने सम्भावना देखिएको छ। व्यापारमा नयाँ रणनीतिक योजनाहरू सफल हुनेछन् र आर्थिक पक्षको बारेमा कुरा गर्दा आम्दानी सन्तोषजनक नै रहनेछ। कला, साहित्य वा प्राविधिक क्षेत्रबाट धन आर्जन हुने सम्भावना पनि आज देखिएको छ। शिक्षा र करियरका बारेमा कुरा गर्दा भने विद्यार्थी वर्गका लागि बौद्धिक विकास हुने र परीक्षामा उत्कृष्ट नतिजा आउने समय देखिएको छ। नयाँ ज्ञान सिक्ने अवसर पनि यहाँलाई प्राप्त हुन सक्ने सम्भावना प्रबल रहेको छ। स्वास्थ्य र पारिवारिक स्थितिका बारेमा कुरा गर्दा भने सन्तान पक्षबाट खुसीको खबर आज तपाईँले सुन्न सक्नुहुनेछ। प्रेम जीवनमा सामिप्यता बढेर जानेछ र मानसिक रूपमा प्रफुल्लित बन्नुहुनेछ तपाईँ आज। विशेष गरेर कुम्भ राशिका जातकहरूको लागि नवीन सोच राख्ने तपाईँ पर्नुहुन्छ र तपाईँको सृजनशीलता नै तपाईँको सबैभन्दा ठूलो हतियार हो। आफ्नो मौलिकतालाई भने प्रस्फुटन गराइरहनुहोस्। आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका जातकहरूका लागि आजको दिन व्यापार व्यवसायको बारेमा कुरा गर्दा चतुर्थ भावमा सूर्य र चन्द्रमाको गोचर तथा पञ्चम भावमा देवगुरु बृहस्पति उच्च रहने भएकाले जग्गा जमिन, भवन वा सवारी साधन सम्बन्धी व्यवसाय गर्नेहरूका लागि ठूलो फाइदा प्रदान गर्नेछ आज। र आर्थिक पक्ष सुख सुविधाका साधनहरूमा धन खर्च हुनेछ र पारिवारिक सुखका लागि गरिएको लगानीले पनि भविष्यमा तपाईँलाई आनन्द प्रदान गर्ने खालको योग पनि आज परिरहेको छ। शिक्षा र करियरका बारेमा कुरा गर्दा भने मानसिक एकाग्रतामा केही उतार चढाव आए तापनि गुरुहरूको मार्गदर्शनले करियरमा सही दिशामा अघि बढ्ने खालको योग परिरहेको छ।
र स्वास्थ्य र पारिवारिक स्थितिको बारेमा कुरा गर्दा भने आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। घरमा कुनै शुभ वा माङ्गलिक कार्यको रूपरेखा तयार हुन सक्छ। पारिवारिक सामिप्यताले मन शान्त र प्रफुल्लित बनाउने खालको योग परिरहेको छ। विशेष गरेर मीन राशिका करुणामय एवं आध्यात्मिक महानुभावहरूको लागि हृदयको शान्ति र आत्मिक बल नै सबैभन्दा ठूलो सम्पत्ति हो। परिस्थितिले जे जस्तो भए पनि आफ्नो भित्री शान्तिलाई डगमगाउन नदिनुहोस्। आजको दिन राम्रो रहनेछ।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।